यो के होइन,
हामी संविधान दिवस भोलि मनाइरहेछ, हामी संविधान दिवस कस्तो? सर, हजुरको नाम?
मेरो नाम बसन्त पौड्याल।
सर, संविधान बनेको चाहिँ भोलि 5 वर्ष पुरा हुँदैछ। खास गरी हजुरलाई यो संविधान बने पछाडि र त्योभन्दा अगाडिको अवस्था हेर्दाखेरि जनतालाई संविधान बने पछाडि के फाइदा भयो जस्तो लाग्छ?
मेरो विचारमा संविधान बनिसकेपछि जनतालाई केही न केही राहत चाहिँ भएको हो, तर त्यस्तो हिसाबले राहत चाहिँ पुरै भएको छ जस्तो मलाई चाहिँ लागेको छैन। अब संविधान बनिसकेपछि संविधानले चाहिँ जनतालाई जति राहत दिनुपर्ने हो त्यति राहत चाहिँ हुन सकेको छ जस्तो मलाई लागेको छैन। यो के होइन,
यो हामी आधिकारिक होइन। हामी संविधान दिवस भोलि मनाइरहेछ, हामी संविधान दिवस कस्तो? र उहाँलाई किन बोलेको भरमा सर के गर्नुभएको भन्नु त? बोलेको भरमा यस्तो हुन्छ? अत्याचार पनि नगर्नु पो त यार। पुलिसहरू अत्याचार गरिरहेको छ।
म आफ्नो श्रीमतीलाई जचाएर हस्पिटलबाट आउँदै थिएँ। हेर्नु, म एउटा सर्वसाधारण हो होइन, म पनि एउटा सचेत नागरिक भएको हुनाले मलाई पनि अब देशको परिस्थिति काल अहिले जस्तो वाक स्वतन्त्रता छ संविधानले हामीलाई, भोलि संविधान दिवस हो, संविधान दिवसको दिन यसरी जनता भाग्नुपर्ने दिन दिने होइन, अनि त्यहाँपछि लुटतन्त्रको यो चाहिँ कसै निरङ्कुश जस्तो भयो होइन। सरकार हामीले पनि बनाएको, सबै जनताले भोट दिएर सरकार बनाएपछि अनि त्यसपछि अब हामी सर्वसाधारण तपाईँले आएर सोध्नुभयो मलाई के कुरो सोध्दाखेरि मेरो बोल्ने स्वतन्त्रता छैन यो देशमा, म एउटा स्वतन्त्र नागरिक हो होइन, मेरो बोल्ने स्वतन्त्र छैन भने मलाई पुलिसले किन लखेटेको? तपाईँहरू अहिले भिडियोमा पनि उहाँहरूले हाल्नुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ होइन, हेर्न सक्नुहुन्छ। म बोल्दैछु, बोल्दा बोल्दै चाहिँ उहाँहरूले आएर चाहिँ लखेट्ने सर्वसाधारण, म त सर्वसाधारण जनता हो, सर्वसाधारण जनतालाई मलाई यसरी खेदिन्छ भनेपछि अरू जनताहरूको हालत के हुन्छ? सबैलाई यस्तै गरिन्छ। यो निरङ्कुश भयो, यस्तो चाहिँ अलिक गर्नु हुँदैन जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ होइन। यो हिसाबले चाहिँ गर्दै गयो भने चाहिँ भोलि जनताप्रति निराश हुन्छ। सरकार त जनताको लागि हो नि त, सरकार जनताको लागि हो, जनताले सरकार बनाउने हो होइन, जनताको शासन जनताले रुल गर्ने भनिसकेपछि अनि यहाँनिर बोल्ने स्वतन्त्रता, हिँड्ने स्वतन्त्रता, डुल्ने स्वतन्त्रता सबै छिनेर रोड सडकमा केही बोल्न नपाउने, म आफ्नो काम हिँडिरहेको छु, तपाईँले आउनु दुई शब्द बोलिदिनु भयो भन्नुभयो होइन, अनि मलाई चाहिँ यसरी लखेट्ने, खेद्ने, कुट्ने गर्नु भनेपछि त यो एकदम अन्यायपूर्ण, संविधान विपरीत, कानुन विपरीत होइन, सबै कुरोले विपरीत भइरहेछ होइन। सो यस्तो कामहरू बन्द गर्नु पर्यो। जो लोकतन्त्र भने लोकतन्त्रको आवास गर्न पाउनु जनताले, जनताले लोकतन्त्रको जबसम्म आवास गर्न पाउँदैन तबसम्म चाहिँ लोकतन्त्र जनताको लागि हुँदैन होइन। यहाँ ठुलालाई चाहिँ चैन, गरिबलाई चाहिँ ऐन, यस्तो चाहिँ हुँदैन। हामी सर्वसाधारण सडकमा हिँड्ने जनता हो। हामी कुनै गाडी घोडा ठुलो बङ्गलामा त्यसरी बसेर त्यसरी हिँड्ने जनता पनि होइन। सर्वसाधारण जनता एउटा बिरामीलाई उपचार गरेर आउँदाखेरि पुलिसले लखेट्नु भनेपछि चाहिँ यो चाहिँ अन्यायपूर्ण छ होइन। यस्तो अन्यायपूर्ण काम चाहिँ चाँडोभन्दा चाँडो स्टप गर्नु पर्यो। अरू अब भोलि संविधान दिवस छ, संविधानले के पायो भनेर भन्नुभएको छ होइन। संविधानले हामीलाई धेरै कुरो दिएको छ, तर त्यो संविधानमा भएका कुराहरू सबै राम्रा पनि छैन, नराम्रो पनि। संविधान भनेको चेन्ज हुने डकुमेन्ट हो होइन, भोलि चेन्ज गर्दै पनि जानु पर्ला भनेर मैले एउटा भोलि संविधान दिवसको दिन सबैलाई संविधानले राम्रै गरोस् र सबैको अधिकार सुनिश्चित गरोस् भन्ने हिसाबले बोल्न खोज्दा खोज्दै चाहिँ पुलिस आएर लखेट्नु भनेको यो चाहिँ एकदम अन्यायपूर्ण र न्यायोचित छैन, मलाई यस्तो लागिरहेको छ।